नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यस्ता महान दार्शनिक भनाइहरू लिएर प्रस्तुत भइसकेको छु। कुरा यस्ता छन् जसलाई सुनेर तपाईँले आफ्नो चिन्तन मननद्वारा पालनद्वारा जीवनलाई सार्थक बनाउन सक्नुहुनेछ। महान व्यक्ति त्यो हो जसलाई केही बन्नका लागि न त कसैको हुकुमको जरुरत पर्छ, न त कसैको हुकुम मान्नुपर्दछ। प्रयत्न गर्ने मान्छेबाटै गल्ती हुन्छ, गल्तीबाट नसिक्ने मान्छेले पनि जीवनको बर्बादी मात्र गर्दछ। जीवनमा यस्तो कुनै काम नगर जो अरूबाट लुकाउनु परोस् अथवा जो काम तपाईँले लुकेर गर्नुहुन्छ त्यो काम पनि कहिल्यै सही अथवा सत्य हुँदैन। एउटा भोको मान्छेका लागि खानेकुरा बाहेक अरू सबै थोक गौण हुन्छ। हरेक मानिस आफूलाई अरूको मालिक सम्झन्छ र साथसाथमा ऊ आफै आफ्नो विचारको दास बनिरहेको हुन्छ। जबसम्म तपाईँको विचारद्वारा तपाईँ कसैसँग दबिन चाहनुहुन्न तबसम्म कसैले तपाईँलाई दबाउन पनि सक्दैन। बाँकी यहाँ डर यस्तो कुरा हो जसले मानिसलाई छिनभरमै बुढो बनाइदिन्छ। यदि तपाईँ डराउनुहुन्छ, भित्र मलिन चिन्तित हुनुहुन्छ, दबावमा हुनुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा तपाईँ छिटो नै बुढो देखिनुहुन्छ। अवश्य दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो एउटा यस्तो महान किताब थियो जुन ज्ञान सूत्र अथवा सूत्र ज्ञान भनेर प्रतिमा खरेल नेपालीज्यूले यसलाई सङ्कलन गर्नुभएको छ। अत्यन्तै वैज्ञानिक महान दार्शनिक व्यक्तित्वहरूको यो भनाइ छन् यहाँ। यी भनाइलाई सुनेर आफ्नो जीवनलाई अवश्य पनि सार्थक बनाउनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।